दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो एस्कर्ट नेपाल अनलाइन टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ एकजना ब्लड क्यान्सर पीडित बाबु हुनुहुन्छ, उहाँको नाम हो मनोज अधिकारी। स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
धन्यवाद सर।
अहिले कहाँबाट छौ प्रत्यक्ष? यो चाहिँ हामी चाहिँ कुनै हस्पिटलको पछाडि चाहिँ बेडको चाहिँ यो आवाज सुनिरहेछौँ पछाडि। अहिले कहाँबाट प्रत्यक्ष छौँ हामी?
सर अहिले म चाहिँ भरतपुरको बीपी कोइराला क्यान्सर हस्पिटलमा चाहिँ छु सर।
अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराइदियो। अन्त हुन त सामाजिक सञ्जाल पछिल्लो मिडियाहरूमा पनि आएको छ तिम्रो कन्टेन्टहरू होइन, यो ब्लड क्यान्सर कसरी भयो अलिकति थोरै यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
सर अब यो चाहिँ अब म चाहिँ अब चैतमा एससी उत्तीर्ण गरेर सर, एससी उत्तीर्ण गरेर उच्च शिक्षाका लागि चाहिँ पढ्ने भनेर चाहिँ बाहिरतिर जान थिएँ। त्यसैमा मेरो स्वास्थ्य अवस्था चाहिँ एकदम निकै कमजोर भएको थियो। त्यसमा चेकअप गराउँदाखेरि चाहिँ डक्टरले चाहिँ ब्लड क्यान्सर भएको भन्नुभयो र म हालै विगत 5 महिनादेखि 5-6 महिनादेखि चाहिँ यो बीपी कोइराला क्यान्सर हस्पिटलमा चाहिँ उपचार गराइरहेको छु।
अहिले चितवन भरतपुर क्यान्सर हस्पिटलबाट हामी प्रत्यक्ष छौँ यो अनलाइन प्रविधिको माध्यमबाट। हामीसँग हुनुहुन्छ मनोज अधिकारी। अहिले यो कति वर्षको भयो बाबु? 16-17 वर्ष?
हजुर 16 वर्ष सर।
हामीसँग हुनुहुन्छ 16 वर्षको बालक जो अहिले 11 कक्षामा अध्ययनरत, काठमाडौँमा पढ्दा पढ्दै ब्लड क्यान्सरबाट उहाँ चाहिँ पीडित हुनुभएको छ। हुन त यो डाक्टरहरूको सल्लाह अनुसार यो अहिले निको पनि भइरहेको छ, अझ पनि 3-4 वर्ष अझ निरन्तरता दबाई खाइराख्नु पर्ने, हस्पिटलमा रहिराख्नु पर्ने उहाँहरूको भनाइ छ। अब हामी उहाँबाट आफै सुनौँ उहाँको अहिले कस्तो छ अवस्था अनि पछिल्लो यो कसरी भयो के हो, अलिकति पारिवारिक थप अपडेट पनि गराइदिनु है त।
हस् सर, म चाहिँ अब त्यही हो सर, क्यान्सर भइसकेको थाहा पाइसकेपछि चाहिँ यतातिर आएर एडमिसन गरियो मलाई यहाँ चाहिँ। अनि डक्टरले भन्नुभयो कि 6 महिना चाहिँ डक्टरको निगरानीमा चाहिँ औषधि खाइराख्नुपर्ने र गरिराख्नुपर्ने र 3 वर्षसम्म चाहिँ फलोअपमा आइराख्नुपर्छ। र अनि अब घरको अवस्था पनि त्यस्तै हो, अहिलेसम्म घरकोले अनि साथीहरूले अरूहरूले सबैले गरिराख्नु भएको छ। र अब घरको अवस्था अब चाहिँ अलिक मेरो नाजुक नै भइसकेको अवस्था भएर चाहिँ अब चाहिँ म चाहिँ हजुरहरूसँग चाहिँ सहयोगको अपेक्षा आशा गर्दछु।
पक्कै पनि अझ कति समय लाग्छ भन्नुभएको छ डाक्टरले?
अझै चाहिँ 3-4 महिना चाहिँ डक्टरको निगरानीमा बस्ने र अनि त्यसपछि चाहिँ 3 वर्षसम्म चाहिँ फलोअपमा चाहिँ आइराख्नुपर्ने कुरो चाहिँ गर्नुभएको छ।
तिमीलाई यो ब्लड क्यान्सर लाग्दा बित्तिकै कसरी जानकारी भयो, के थियो लक्षणहरू अनि चाहिँ कस्तो महसुस गर्यो सुरुमा?
ए यो ब्लड क्यान्सरको चाहिँ मलाई चाहिँ यो पहिला यो घुँडाहरू दुख्ने हुन्थ्यो, गाँठागुठी दुख्ने हुन्थ्यो, त्यसपछि चाहिँ वेट चाहिँ घट्दो रहेछ, वेट घट्ने भइरहेको थियो, अनि ब्लडहरू घट्ने, ब्लडहरू सुक्ने भइरहेको थियो, त्यही हो। अनि ज्वरोहरू आउने, त्यही ज्वरोहरू आउने त्यसैबाट गयो र मैले गएर शङ्का लगाएर चेकअप गराएको, चेकअप गराएर चाहिँ यो चाहिँ ब्लड क्यान्सर देखाएको छ।
त्यहाँ चेकअप गराउँदाखेरि ब्लड क्यान्सर देखियो होइन?
हजुर सर।
अहिले तिमी चाहिँ 11 कक्षामा चाहिँ प्रवेश गर्दै थियौ, काठमाडौँमा पढ्दै थियौ अध्ययन?
हजुर, एडमिसन हुनेवाला थियो तर भइसकेको चाहिँ थिएन सर।
ए अनि अलिकति यो चाहिँ अलिकति पारिवारिक माहौल कस्तो छ, घरमा को को हुनुहुन्छ, के के गर्नुहुन्छ आमा बुवाले, अनि अहिले कसरी चलिरहेको छ आर्थिक?
घरमा चाहिँ अब आमा बुवा हुनुहुन्छ, बाबाको पनि पेटको अपरेसन भएको छ। घरमा पनि त्यस्तै हो, बाबा पहिला चाहिँ इन्डिया गएर गर्नुहुन्थ्यो, अहिले चाहिँ इन्डिया पनि जानुभएको छैन। म बिरामी भएदेखि यताउता सबैले गरेर चाहिँ अलिअलि सबैले आफ्नो मान्छेले र अलिअलि सबैले गर्दै सहयोग गर्दै गर्नुभएको छ। गाउँमा मेरो स्कुलको साथीहरूले पनि अलिअलि सहयोग गर्नुभएको छ।
खास चाहिँ घर कहाँ, अलिकति घरतिरको घरको कहाँ हो, तिम्रो जन्म कहाँ भएको हो?
ए मेरो घर चाहिँ बर्दियाको ठाकुरबाबा नगरपालिका हो, नगरपालिका 8 सुखाडमा छ।
हजुर। अनि चाहिँ अहिले चाहिँ हामी चाहिँ चितवन भरतपुरमा छौँ होइन, क्यान्सर अस्पतालमा। कोसँग कसले लुक आफ्टर गर्नु भएको छ अहिले, कोसँग हुनुहुन्छ?
ए मसँग भाइ छ अनि एउटा ठुलो मम्मी हुनुहुन्छ।
त्यही चाहिँ किरायमा बसेर अनि चाहिँ हस्पिटलमा आउने जाने, अहिले हस्पिटलमै बस्नुपर्ने छ होइन बाध्यता?
हजुर।
जे भए पनि एउटा पोजिटिभ रिस्पोन्स आएको छ, अब चाहिँ दबाई निरन्तर यो गरिसकेपछि निको भइन्छ भन्ने एउटा चाहिँ आश चाहिँ लागेको छैन।
हजुर सर, एकदम आश चाहिँ पलाएको छ। म हजुरहरूको सहयोग पाएँ भने चाहिँ म बाँच्न सक्छु जस्तो लाग्छ।
पक्कै पनि। अहिलेसम्म कति जति पैसा सिद्धियो यसमा यो उपचारको क्रममा?
यसमा चाहिँ लाग्यो सर कति 5-7 लाख रुपियाँ नै लागिसक्यो, अझै लाग्ने हो जस्तो कुरो छ। अझै किमोहरू महँगो महँगो छ सर, 5-7 लाख रुपियाँ चाहिँ खर्च जति भइसक्यो लगभगै। अब त्यही त, अनि अझै फेरि अब अझै कति लाग्ने हो।
के छ भिजन, के छ तिम्रो ठुलो भएर के के गर्ने चाहिँ लक्ष्य राखेका छौ?
सर मैले पनि अब मेरो घर पनि अब त्यस्तो हुने खानेवाला होइन सर, आर्थिक अवस्था एकदम कमजोरै खाले। मेरो सपना पनि थियो अब धेरै पढ्ने, अब पढेर के गर्ने, घरको लागि, परिवारको लागि, देशको लागि गर्ने सपना थियो सर। त्यो सपना अब हुँदाहुँदै पनि अब सपना चाहिँ पुरा नहुन सक्ने अवस्था जस्तो भएको थियो। तर अहिले चाहिँ हजुरहरूले थोरै सहयोग गरिदिनु भयो भने चाहिँ म बाँच्छु जस्तो लाग्छ, मैले केही गर्न सक्छु जस्तो लाग्छ सर।
पक्कै पनि यो आशा मर्ने छैन। हाम्रा धेरै दर्शकबिनहरू हुनुहुन्छ यहाँ, उहाँहरूले हेर्नु भएको छ यो भिडियो, पक्कै पनि सक्दो सेयर गरिदिनु होला म भन्न चाहन्छु, सहयोगी मनहरूसँग पुगोस्। हुन त पछिल्लो समयमा तिम्रो भिडियोहरू पनि प्रत्यक्ष हस्पिटलबाट अरू अरू मिडियाहरूले पनि ल्याउनु भएको थियो होइन?
हजुर सर।
कतिको सहयोग मिल्यो मिडियाहरूमा आइसकेपछि?
उहाँबाट चाहिँ अहिले चाहिँ त्यस्तो सहयोग चाहिँ आएको छैन। एउटा सर उता एसके मिडिया भन्ने उतातिर चाहिँ सरहरूले कति 15,000 कति त्यस्तै कति कति दिनुभएको थियो अरे। अब त्यो एक्ज्याक्ट त्यसरी चाहिँ अरू त्यसरी चाहिँ आएको छैन, त्यसरी मिडियाबाट चाहिँ अरूहरूले चाहिँ गर्नुभएको छ, मिडियाबाट चाहिँ त्यसरी चाहिँ आएको छ,
केही पनि छैन। अनि चाहिँ घरमा चाहिँ आर्थिक एकदम कमजोर छ, बाबाले चाहिँ काम छोडेर आउनुभयो भारतबाट होइन, कमाउने कोही पनि छैन, आमाले घरको काम गर्नुहुन्छ, भनेपछि समस्या छ होइन?
हजुर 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 सर।
त्यही भएर दर्शकबिन यो चाहिँ हामीसँग हुनुहुन्छ मनोज अधिकारी, अहिले प्रत्यक्ष हामी चाहिँ जोडिएका छौँ। हामी अहिले चाहिँ चितवन भरतपुरको क्यान्सर हस्पिटलबाट हामी प्रत्यक्ष छौँ अनलाइन प्रविधि मार्फत। हामीसँग हुनुहुन्छ 16 वर्षीय बालक मनोज अधिकारी। उहाँको आशा छ जीवनमा केही गर्ने, समाजसेवा गर्ने, अगाडि बढेर केही देशको लागि गर्ने भन्ने उहाँ भन्नुहुन्छ। पक्कै पनि ब्लड क्यान्सर लागिसकेपछि उहाँ चाहिँ निराशा छाएको थियो, तर अहिले चाहिँ डाक्टरहरूको सल्लाह अनुसार धेरै निको पनि भइसकेको छ। अझ पनि 3-4 वर्ष अझ निरन्तर यसको दबाई गरिराख्नु पर्ने, उहाँको भनाइअनुसार किमो लगायत दबाईहरू धेरै महँगो छ, आर्थिक कमजोर छ, मलाई सहयोग गरिदिनुहोस् भनेर उहाँले अपिल गर्नुभएको छ। पक्कै पनि यहाँको आवाजलाई सुनिदिनु होला, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न पनि चाहन्छु। मनोज, अब अलिकति हामी चाहिँ तिम्रो अहिले पढाइ कस्तो चलिरहेको छ? पढाइ त अहिले गर्न सकेका छैनौ होइन?
हजुर सर, अहिले अब यस्तो यो बाट पढाइ चाहिँ अहिले मैले चाहिँ गर्न सकिरहेको छैन। अब यसो त्यो अब चाहिँ ऊ भइसकेपछि चाहिँ गरेर जोइन गर्न चाहिँ सकिन्छ सर। यहाँदेखि गइसकेपछि चाहिँ अहिले चाहिँ अब बेडमै डक्टरकै निगरानीमा बस्नुपर्छ।
यहाँदेखि
डक्टरहरू दिनकै आउनुहुन्छ राउन्डमा। अहिले चाहिँ डक्टरकै निगरानीमा 6 महिना, 7 महिना, 8 महिना कति हुन्छ चाहिँ त्यो चाहिँ बस्नुपर्छ।
अहिले तिमीसँग को हुनुहुन्छ? ठुली आमा त्यहीँ हुनुहुन्छ?
यहाँ ठुलो अमी त हुनुहुन्न सर, अहिले भाइ छ, भाइ छ। ठुलो अमी कोठामा पर्छ, खानासाना बनाउँछ, उता अर्को कोठा छुट्टै दिएछ, यता बेड चार्ज छुट्टै तिर्नुपर्छ उतातिर।
ए, सानो भाइ कि ठुलो? ए, सानो भाइ कि ठुलो भाइ?
अब सानै भाइ भनौँ, सानो छ।
सानो भाइले पनि देखरेख गरिरहेको छ ठुली आमासँग होइन?
हजुर सर।
पक्कै पनि अहिले आशा पलाएको छ, म निको हुन्छु, केही गर्न सक्छु भनेर यो आशालाई चाहिँ मन पक्कै पनि नदिनु होला। दर्शकहरूले पक्कै पनि यो भिडियो हेरेर केही न केही सहयोग पक्कै पनि गर्नुहुनेछ भन्ने म आशा पनि राखेको छु।
हजुर
अनि तिमीलाई सहयोग गर्नु पर्यो भने तिम्रो फोन नम्बर छ, डाइरेक्ट सम्पर्क गर्दा हुन्छ। म चाहिँ पक्कै पनि यो भिडियोको डिस्क्रिप्सनमा छोडिदिनेछु।
हस् सर।
अरू के के भन्न चाहन्छौ हाम्रो दर्शकहरूलाई? पक्कै पनि यो भिडियोलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, पक्कै पनि उहाँहरूलाई अब चाहिँ हामी चाहिँ यो भिडियोको अन्तिमतिर पनि आइसकेका छौँ।
म यो भिडियो हेरिरहेको सम्पूर्ण विदेश तथा देश तथा विदेशमा रहनेको सम्पूर्ण नेपाली मनहरूलाई के भन्न चाहन्छु भनेपछि सहयोगी मनहरूलाई प्लिज हजुरहरूको थोरै थोरै सहयोगले गर्दाखेरि मेरो चाहिँ ज्यान बच्न सक्छ। प्लिज त्यसैले हजुरहरूले सहयोग गरिदिनु। म सन्चो भएर चाहिँ केही गर्न चाहन्छु सर, प्लिज सहयोग गरिदिनुहोस्। हजुरहरूको थोरै सहयोगले गर्दा म चाहिँ बाँच्न सक्छु र केही गर्न सक्छु जस्तो लाग्छ।
तिमी अहिले चाहिँ भरतपुरको हस्पिटलमा छौ। बाबा मम्मी किन आउनु भएन त्यहाँ? चाहिँ ठुली मम्मी आउनुभयो किन?
अब बाबा मम्मी चाहिँ अहिले घरमा अब त्यस्तै छ, उतातिर घरमा कोही छैन। ठुलो मम्मीको चाहिँ दादा भाउजूहरू ठुलो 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 हुनुहुन्छ, त्यहाँ दादा भाउजूहरू हुनुहुन्छ, घरमा कोही छैन, बाबा मम्मी मात्रै हुनुहुन्छ, गाई गोरुहरू छ। त्यही भएर चाहिँ हामी बाबा मम्मीहरू चाहिँ घरमै हेर्ने पर्ने भएर चाहिँ अहिले चाहिँ ठुलो मम्मी आउनु।
मम्मीले के भन्नुहुन्छ? तिम्रो फोनमा कुराकानी हुन्छ, कहिलेकाहीँ भेट्न आउनुहुन्छ?
हजुर हजुर, मम्मी आउनुहुन्छ भेट्न आउनुहुन्छ, के हो भन्नुहुन्थ्यो र अब के भन्दा
के भन्नुहुन्छ? के भन्नुहुन्छ अलिकति मम्मीले के भन्नुहुन्छ?
मम्मीले के भन्नुहुन्थ्यो र अब त्यही त नि, सब मम्मीको आश भनेको भरोसा भनेको अब जेठो बाटो मान्छे छोरो दुई भाइ मात्रै हो, अब केही गर्छ भन्ने आश थियो होला मम्मीले पनि। मम्मीको छोरोको अब कमाइ खाने थियो होला, अब छोरोले केही गर्छ भन्ने आश पलाएको थियो होला। अब एकैचोटि यस्तो सुन्दा चाहिँ अब एकैचोटि पहिला चाहिँ अब आत्तिनु भयो होला, रुनुभयो होला, अब के गर्ने। पछि अहिले चाहिँ अब ठिकै, अस्ति चाहिँ आउनुभएको थियो, भेटेर जानुभयो, अहिले अलिक खुसी हुनुभयो।
काठमाडौँमा एक्लै बसेर पढ्थ्यौ तिमी?
एक्लै भन्नाले म उतातिर चाहिँ काम गर्दै चाहिँ गरेर गर्थेँ, पढ्थेँ।
काम पनि गर्थ्यौ? के काम गर्थ्यौ?
उतातिर त्यहाँ उसमा चाहिँ मामाले चाहिँ उसमा क्याटरिङमा गरिदिनु भएको थियो, त्यहीँ कुरो गरिदिनु भएको थियो, दाइहरू हुनुहुन्थ्यो, त्यही दाइहरूसँग बसेर चाहिँ दुई तिनजना दाइसँग बसेर चाहिँ काम गर्दै गर्थेँ।
दर्शकबिन, यो तपाईँले हेरिसक्नु भएको छ, हामीसँग हुनुहुन्छ मनोज अधिकारी। उहाँ भन्ने हुनुहुन्छ काठमाडौँमा बसेर एउटा क्याटरिङमा चाहिँ काम गर्दै उहाँले चाहिँ आफ्नो जीविकोपार्जन गर्दै पढाइलाई अगाडि बढाइरहेको अवस्थामा अचानक ब्लड क्यान्सर लागिसकेपछि अहिले उहाँ चाहिँ यो भरतपुर क्यान्सर हस्पिटलको बिस्तरमा हुनुहुन्छ। फेरि पनि उहाँमा चाहिँ यो आशा चाहिँ पक्कै पनि मरेको छैन। अहिले चाहिँ डाक्टरहरूको सल्लाह अनुसार धेरै मात्रामा निको भइसकेको छ। अझ पनि केही वर्ष यो औषधि निरन्तरता दिनुपर्ने र किमोथेरापीहरू गरिराख्नु पर्ने भन्ने उहाँको चाहिँ भनाइ छ। त्यस कारणले पनि अहिले चाहिँ आर्थिकमा एकदमै अभाव आएको कारणले उहाँ चाहिँ सहयोगी मनहरूसँग यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सहयोगी मनसँग पुर्याइदिनु होला भन्न चाहनुहुन्छ र आर्थिकको अपिल पनि गर्नुभएको छ।
हजुर हजुर सर, हजुर।
पक्कै पनि यहाँलाई सक्दो सपोर्ट गरिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अब अन्तमा हामी आइसक्यौँ।
हजुर।
अन्तमा केही छोटो मिठो के छ?
अन्तमा अब त्यही त नि, हजुरहरूले सहयोग गरिदिनु होला। हजुरहरूले सहयोग गर्नु भने म चाहिँ बाँच्छु सर जस्तो लाग्छ। हजुरहरूले अब थोरै सहयोग गरिदिनुहुन्छ, गरिदिनु भने म के गर्न सक्छु। मैले पनि पछि अब यस्तै भएकालाई सहयोग गर्नेछु। मैले केही भयो भने, म केही गरेँ भने अब हजुरहरूले थोरै थोरै गरेर सहयोग गरिदिनु भने म चाहिँ बाँच्छु जस्तो लाग्छ। तपाईँहरूले म हजुरहरूप्रति चाहिँ आर्थिक एकदम कृतज्ञता आभारी व्यक्त हुन्छु, आभारी हुन्छु। हजुर।
हवस् त, अब हामी छुटिन चाहन्छौँ। तिमीले आफ्नो मेसेज दर्शकहरूसम्म एउटा चाहिँ पुर्याइसकेका छौ। फेरि पनि थप अपडेटहरू हामी लिएर दर्शकहरूमाझ फेरि पनि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
हस्, धन्यवाद सर।
नमस्कार।
भिडियो हेरिरहनुभएका सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम चाहिँ मनोज अधिकारी। म अहिले 16 वर्षको भएँ। मलाई चाहिँ ब्लड क्यान्सर भएको छ, जसले गर्दा म चाहिँ भरतपुरको बीपी कोइराला क्यान्सर हस्पिटलमा चाहिँ आफ्नो उपचार गराइरहेको छु। उपचार गराउँदा गराउँदै मेरो घरको आर्थिक अवस्था निकै कमजोर भइसकेको छ। मलाई चाहिँ अझै 4-5 महिना चाहिँ डाक्टरले चाहिँ उपचार गराउनु पर्ने भन्ने कुरो छ, जसले गर्दा चाहिँ आर्थिक अभाव भएको कारण चाहिँ मेरो घरको चाहिँ आर्थिक अवस्था एकदम कम अभाव भएका कारण चाहिँ मैले चाहिँ अब अगाडिको उपचार पाउन कठिनाइ भइरहेको छ, जसले गर्दा म हजुरहरूको समक्ष आएको छु। हजुरहरूले थोरै थोरै गर्दै सहयोग गरेर मेरो ज्यान बचाइदिनुहुन्छ भन्ने मलाई आश छ। हजुरहरूले गर्दा हजुरहरूले थोरै सहयोग गरेर मेरो ज्यान बच्न सक्छ। त्यसैले देश तथा विदेशमा हुनुभएका सम्पूर्ण सहयोगी मनहरूले चाहिँ मलाई सहयोग गरेर चाहिँ मेरो ज्यान बचाइदिन हुन सबैमा हार्दिक अनुरोध गर्दछु।